अबको पालो एबी न्यूज एट बिजनेस। सहकारी क्षेत्रको नियमन गर्ने जिम्मा नेपाल राष्ट्र बैंकलाई दिन ब्याङ्कर्सहरूले सुझाव दिएका छन्। प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिको बैठकमा नेपाल राष्ट्र बैंक ऐन 2058लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा सहभागी ब्याङ्कर्सहरूले बैंकिङ कारोबार गर्ने सहकारीलाई नेपाल राष्ट्र बैंकको नियमनमा ल्याउनु पर्ने सुझाव दिएका हुन्। बैठकमा उनीहरूले पछिल्ला वर्षहरूमा सहकारी क्षेत्रमा देखिएका वित्तीय अनियमितता, बचतकर्ताको रकम फिर्ता हुन नसक्ने समस्या तथा कमजोर अनुगमनका कारण सर्वसाधारणको विश्वास घट्दै गएको उल्लेख गर्दै यस्तो अवस्थामा सहकारीको नियमन र सुपरिवेक्षण नेपाल राष्ट्र बैंक मार्फत गरिए वित्तीय अनुशासन कायम हुनुका साथै बचतकर्ताको हित संरक्षण गर्न सहज हुने उनीहरूको तर्क छ। उनीहरूले प्रमुख कार्यकारी अधिकृत सीईओ को कुलिङ पिरियड घटाउन, अपराधको प्रकृति अनुसार सजायको व्यवस्था गर्न तथा बैंकिङ क्षेत्रका व्यवस्थामा व्यावहारिक संशोधन गर्न माग गरेका छन्।
अवस्थामा सञ्चालक समितिलाई आदेश दिने यो अहिलेको आएको जुन यो अप्ठ्यारो परिस्थिति छ, यो ऐनले नै संशोधन गरिदियो भने यो कालान्तरमा लङ रनमा पनि सबैलाई, इभन नेपाल राष्ट्र ब्याङ्कलाई देखि लिएर हामी ब्याङ्क तथा वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत, डाइरेक्टर सबैलाई चाहिँ सजिलो हुन्छ भन्ने मेरो चाहिँ हार्दिक अनुरोध छ।
ब्याङ्कको प्रस्तावनाको भावना, परिभाषाको चाहिँ लाई पनि टेकेर हामीले सहकारीको ब्याङ्किङको कामलाई पनि यहीँबाट नियमन गरिनुपर्छ। या त सहकारीले ब्याङ्किङ गर्न पाउनु हुँदैन, उहाँहरू आफ्नो उद्देश्य अनुरूप उद्यमशीलता विकासमा लाग्नुपर्छ, सिप सिर्जनामा लाग्नुपर्छ, ब्याङ्किङको काम ब्याङ्किङलाई नै छाड्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र यो व्यवस्था चाहिँ राष्ट्र ब्याङ्क ऐन संशोधनमा परोस् भन्ने चाहिँ हाम्रो माग छ। यसले गर्दा ब्याङ्किङ क्षेत्रमा पनि ठुलो उथलपुथल लिएर आएर ठुलो समस्या आजको दिनमा जे भोगिरहेका छौँ त्यसमा सहकारी बिग्रिनु पनि एउटा प्रमुख कारण हो।
छलफलमा नेपाल राष्ट्र बैंकलाई अझ प्रभावकारी र स्वतन्त्र रूपमा काम गर्न सक्ने गरी स्वायत्त बनाउनु पर्नेमा सांसदहरूले जोड दिएका छन्। उनीहरूले मौद्रिक नीति निर्माण, वित्तीय स्थायित्व कायम गर्ने तथा बैंकिङ क्षेत्रको नियमनमा राष्ट्र बैंकलाई हस्तक्षेपबाट मुक्त राख्नुपर्ने धारणा राखेका छन्।
मन्त्रालयको चाहिँ सचिवलाई चाहिँ राख्दाखेरि त्यहाँ चाहिँ अलिकति यो चाहिँ मलाई लागेको चाहिँ कार्यपालिकाको अलिकति मौद्रिक नीति बनाउने क्रममा हस्तक्षेप हुन्छ कि भन्ने मेरो चाहिँ एउटा चाहिँ धारणा रहेको छ। राष्ट्र ब्याङ्क ऐनको दफा 10 100को कुरा छ नि, जुन संशोधनमा नआएको, तर धेरैलाई चाहिँ यो व्यवहारिक कठिनाइको विषय भन्ने कुरामा पनि मेरो सहमति रहेको छ।
अर्थ समितिको बैठकमा सरोकारवालाहरूले विधेयकका सबै विषयमा संशोधन गर्न सकिने व्यवस्था गर्न आग्रह गरेका थिए। अर्थ समितिले नेपाल राष्ट्र बैंक ऐन 2058लाई संशोधन गर्न बनेको विधेयकका विषयमा सरोकारवालाहरूसँग छलफल जारी राखेको छ।